हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो तीनवटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस साथै अन्य एलिभेसन म तपाईहरुलाई देखाउँदैछु। साथीहरु तपाईहरुलाई यो घरको डिजाइन मनपर्छ भने तपाईहरुले भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको चौतर्फी मोडा भयो र यो भिडियो हेर्दै जाँदा म तपाईहरुलाई यो भिडियोमा यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। फर इक्जाम्पल हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, कतिवटा बेडरुम रहेको छ, यो घर बनाउँदा हामीले मेटेरियल के कस्ता प्रयोग गर्ने, घरको बाहिर डाइमेन्सन कति रहेको छ, हाम्रो रुमको साइजहरू के कति राख्ने, साथै यो घर पुरै फिनिसिङ गर्दासम्म कति जति खर्च जाला त है त, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्याल ढोकाहरू सबै इन्क्लुड गरेको हुन्छ। कति खर्च जति जाला ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईहरुलाई दिनेछु है त। तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। म तपाईहरुलाई ढिलो नगरी भिडियोको डिस्क्रिप्सनतिर लिएर जान चाहे है त। ल सुरु गरौँ साथीहरू। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ, जसो कि तपाईहरुले सुरुमै हेर्नुभयो होइन। यो चाहिँ हाम्रो घरको राइट एलिभेसन रहेको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ र यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन है त। अब चाहिँ साथीहरू हामीले यो घरको डिजाइन तपाईहरुले मन पर्यो भने घरको भित्री लेआउट पनि जान्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, त्यसको लागि मैले तपाईहरुलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ र यसको लेआउट के कस्तो रहेको छ त्यो हेरौँ है त। यो चाहिँ हाम्रो स्टेप्स प्रोभाइड गरिएको छ जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ साथीहरू होइन। ल हेर्नुहोस्, त्यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ। बरन्डा हाम्रो ठुलो साइजको राखिएको छ भने यतापट्टि हेर्नुहोस् त, तपाईँहरूले टोयलेट कुरा गर्नुहुन्छ भने बाहिरपट्टिको लागि एउटा टोयलेट यहाँ बनाइएको छ भने भित्रपट्टिको लागि टोयलेट अर्को यहाँबाट बनाइएको छ होइन। तपाईँहरूले भित्रपट्टि जाने बनाउन चाहनुहुन्छ भने यहाँ चाहिँ ढोका राख्न सक्नुहुन्छ, यसलाई बन्द गरेर होइन। र बाँकी कुरो आउँछ भित्रीको लेआउटको। त ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मेन गेट भयो जहाँबाट हामी भित्र प्रवेश गर्छौँ र यो चाहिँ हल भयो। यहाँ हलमा प्रवेश गर्न सक्छौँ यसरी। र हलमा चाहिँ भेन्टिलेसनको लागि एउटा झ्याल राखिएको छ र बाँकी यहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ। ल हेर्नुहोस्, र त्यसको साथसाथै घरको पछाडिपट्टि जानको लागि यहाँ एउटा ढोका पनि छुट्याएको छ भने 1 2 3 जम्मा 3वटा बेडरुम रहेको छ। तपाईँहरूले यस्तो घर प्रायः गाउँघरमै बनाउनु भएकोले हामी यसमा किचन चाहिँ छुट्टै एउटा सेपरेट बनाउँछौँ अथवा तपाईँहरूले पछाडिपट्टि बरन्डामा पनि एउटा बनाउन सक्नुहुन्छ। त्यसरी चाहिँ घरको डिजाइन गरिएको छ होइन। यो घरमा हाम्रो अगाडिपट्टि पनि बरन्डा रहेको छ भने पछाडिपट्टि पनि बरन्डा रहेको छ। र यो भिडियो हेर्दै जाँदा हामीले यो घर बनाउँदासम्म टोटल कति खर्च लाग्छ फिनिसिङ गर्दा होइन, ती सम्पूर्ण कुराहरू जान्नेछौँ। अर्थात् यसमा हामीले मेटेरियल के कस्ता प्रयोग गर्ने, घरको लम्बाइ चौडाइ कति राख्ने, भित्री साइजहरू के कति राख्ने, झ्याल कहाँ कहाँ राख्ने, ढोका कहाँ कहाँ राख्ने, कति साइजको राख्ने, ती सम्पूर्ण कुराहरू म तपाईँहरूलाई भन्दै जानेछु है त। तपाईँहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने साथीहरू तपाईँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण साबित हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोस् है त। ल हेर्नुहोस् त, अब चाहिँ हामीले डाइमेन्सनको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, हाम्रो यो भयो घरको 3D view होइन, जसमा हामी कुरा गर्छौँ घरको बाहिरी डाइमेन्सनको कुरा। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहडा कति राखिएको छ भने साथीहरू 31 फुट 4 इन्च राखिएको छ। त्यसै गरी हाम्रो यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो 41 फुट 1 इन्च रहेको छ। र त्यसै गरी प्लिन्थ एरियाको कुरा गर्नुपर्दा साथीहरू 1432 स्क्वायर फुटमा हाम्रो यो घर बनेको छ होइन। र यसरी 1432 स्क्वायर फिटमा यो घर बनाउँदा कति जति खर्च लाग्छ त्यो चाहिँ हामी चर्चा गर्नेछौँ अहिले। त्योभन्दा पहिले हामी घरको एकैचोटि भित्री डाइमेन्सन हेरौँ के कस्तो रहेको छ, त्यसपछि चाहिँ हामी अन्य कुराहरू गरौँला। ल हेर्नुहोस् त, यो चाहिँ भर्खर हामीले घरको अगाडि मोडा जाने, त्यही हिसाबले हाम्रो बरन्डाको स्पान पनि हुने भयो, लेन्थ र यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, चौडाइ चाहिँ हाम्रो यसमा 7 फुट 6 इन्ची राखिएको छ। त्यसै गरी यो चाहिँ हाम्रो मेन ढोकाको भयो, मेन ढोका जहाँबाट हामी हलभित्र प्रवेश गर्छौँ र यसको साइज तपाईँहरूले 3.5 फुट चौडाइ राखेर 7 फुट हाइट राख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो हलको एउटा झ्याल हो। झ्याल चाहिँ हामी यसमा 4 फुट या 5 फुटको प्रोभाइड गर्छौँ। 5 फुट यसमा लम्बाइ रहेको छ भने 4 फुट हाइट राखिएको छ। र यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल भयो र हलको लम्बाइ चौडाइ कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त 17 फुट 3 इन्च है त, 17 फुट 3 इन्च हाम्रो हलको लम्बाइ भयो। र यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू हाम्रो हलको चौडाइ यहाँ 12 फुटको प्रोभाइड गरिएको छ, अर्थात् 17 फुट बाई 12 फुटको हाम्रो हल हुने भयो, जसमा तपाईँहरूले सोफा सेट होइन, त्यसै गरी टिभी क्याबिनेट अथवा अन्य टेबलहरू राख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ। यसको लम्बाइ चौडाइ कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडरुमको 12 फुट लम्बाइ हुने भयो र यसको चौडाइ हामी क्लियर स्पानमा कुरा गर्नेछौँ। क्लियर स्पान चौडाइ पनि 12 फुट रहेको छ। अर्थात् हाम्रो बेडरुम जुन रहेको छ प्रथम बेडरुम, त्यसको लम्बाइ चौडाइ 12 फुट बाई 12 फुटको हुने भयो र एउटा ढोका राखिएको छ यसमा ओपनिङ भन्ने दुईवटा झ्याल छ। झ्यालको साइज हामी 4 फुट या 5 फुटको राख्छौँ भने ढोका चाहिँ 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। त्यसै गरी साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो कोरिडोर प्रोभाइड गरिएको छ जहाँबाट हामी घरको पछाडिपट्टि जान सक्छौँ भने यसको चौडाइ क्लियर स्पानमा 4 फुट 10 इन्चीको राखिएको छ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको दोस्रो बेडरुम रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यसमा हामी पहिले ओपनिङको कुरा गरौँ। यसमा पनि हेर्नुहोस् त, दुईवटा झ्याल राखिएको छ भने एउटा ढोका राखिएको छ। ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको राख्छौँ भने झ्याल चाहिँ यसमा 4 फुट बाई 5 फुटकै प्रोभाइड गर्छौँ। र यतापट्टि हेर्नुहोस् त, हाम्रो बेडरुमको साइज 12 फुट चौडाइ राखिएको छ भने यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ पनि 12 फुटकै प्रोभाइड गरिएको छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो तेस्रो बेडरुम रहेको छ, अर्थात् अन्तिम बेडरुम र यसको साइज कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसको साइज हामी 12 फुट यसको लम्बाइ राख्छौँ र चौडाइ चाहिँ यसमा हामीले कति प्रोभाइड गर्ने हो भने साथीहरूलाई हेर्नुहोस् त, यसको चौडाइ हामी क्लियर स्पानमा 12 फुटकै प्रोभाइड गर्छौँ है त। ल हेर्नुहोस्, अर्थात् हाम्रो यो घर बनाउँदा यसमा हाम्रो 3वटा बेडरुम राखिएको छ जसको सबैको साइज इक्वल प्रोभाइड गरिएको छ भने बरन्डा कुरा गर्नुपर्दा साथीहरू हाम्रो यो पछाडिपट्टिको बरन्डाको पनि लम्बाइ सेम रहेको छ हैन। अर्थात् यसमा म तपाईहरुलाई नापेर देखाउँछु। ल हेर्नुहोस् त, यो बरन्डाको लम्बाइ क्लियर स्पानमा कति राखेको छ भने ल हेर्नुहोस् है त, 31 फुट 4 इन्च बरन्डाको लम्बाइ हुने भयो। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ हामी कति प्रोभाइड गर्छौँ त 7 फुट 6 इन्ची नै प्रोभाइड गर्छौँ। ल यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुने भयो। टोयलेट बाथरुमको साइज कति राख्ने त भन्दा ल हेर्नुहोस् त, यसको लम्बाइ हामी प्रोभाइड गर्छौँ 11 फुट 7 इन्ची, जसमा सर्टेन पार्टमा यसरी कोमोड अथवा प्यान्ट सेट गरेर बाँकी पोर्सन बाथिङ एरियाको लागि छुट्याउँछौँ भने यो चाहिँ चौडाइ रहेको छ। यसो क्लियर स्पानमा हेर्नुहोस् त 6 फुट राखेको छ चौडाइ। त्यसै गरी साथीहरू यो चाहिँ बाहिरपट्टिको लागि टोयलेट रहेको छ अगाडि फ्रन्ट साइडमा होइन, र यसको लम्बाइ 5 फुट राखेको छ भने चौडाइ क्लियर स्पानमा 6 फुट नै हुने भयो। र यसरी हामीले ढोका यसमा प्रोभाइड गर्नु पर्यो भने 2.5 फुट चौडा राखेर 7 फुट हाइट राख्छौँ र यसमा भेन्टिलेसनको लागि यसरी सानो सानो ओपनिङ प्रोभाइड गर्छौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको ओभरअल डिटेल थियो साथीहरू होइन। अब यसमा चाहिँ हामीले वाल थिकनेसको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, बाहिरी वाल जति सबै 10 इन्च थिकनेसको यसरी प्रोभाइड गरिएको छ भने भित्री पार्टिसन वालहरू जुन तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ त्यो सबै 5 इन्च थिकनेसको प्रोभाइड गरिएको छ। यसले हाम्रो घरको कस्ट पनि घटाउने हुन्छ र हामीले भार पनि कम पर्छ है त। अब चाहिँ कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यसको फाइनल बजेट है, त्यो हामीले यो घर बनाउने भइसक्यौँ भनेपछि कति जति खर्च लाग्छ भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने यो घर टोटल फिनिसिङ गर्दासम्म तपाईँहरूलाई 1432 स्क्वायर फुट, मैले सुरुमै भने यो घर चाहिँ हाम्रो 1432 स्क्वायर फुट प्लिन्थ एरिया भएको घर हो र यो घर पुरै फिनिसिङ गर्दा जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ इत्यादि सबै कुरो फिनिसिङ गर्दा झ्यालडोकाहरू समेत गरेर टोटल तपाईँहरूलाई लगभग 24-25 लाखको हाराहारीमा खर्च जान सक्छ। तर यसमा चाहिँ हामी मेटेरियलको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, भित्री चाहिँ हामी वाल लगाउनु पर्यो भने सबै इँटाको गारो लगाइएको छ है त, A to Z भने यसमा हामीले माथि छाना कुरा गर्नुपर्दा यसमा लेन्डर ढलान नगरी यसमा चाहिँ हामी जस्ता पाताको छाना राख्छौँ भने टोयलेट एरिया मात्रै यसरी हामी छत ढलान गर्छौँ बिना पिलरकै त्यो पनि होइन। र बाँकी कुरा आउँछ साथीहरू, ल हेर्नुहोस्, यो घर बनाउँदै गर्दा एउटा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा जुन हुन्छ, हामीले यो घर फाउन्डेसन जति बेला स्टार्ट गर्छौँ यो घर बनाउनको लागि त्यही फाउन्डेसनबाट एल बनाएर हामीले प्रत्येक कर्नर कर्नरमा सेन्टर सेन्टरमा जहाँ हामी धुरी राख्छौँ होइन, त्यहाँ त्यहाँ चाहिँ एल बनाएर रड उठाउनु पर्ने हुन्छ मिनिमम 12 mm डायको। त्यसले गर्दा हामीले त्यो रड र माथिको धुरीलाई टाई गर्न मिल्छ। फर इक्जाम्पल हामी कहाँ कहाँ राख्छौँ भने ल हेर्नुहोस् त, एउटा यहाँ राख्छौँ, अर्को यहाँ राख्छौँ, एउटा यहाँ राख्छौँ, एउटा यहाँ राख्छौँ होइन। त्यसै गरी सेन्टरमा राख्छौँ, यहाँ पनि राख्छौँ, यहाँ पनि राख्छौँ, यहाँ राख्छौँ। यसरी हामी रड प्रोभाइड गर्छौँ भर्टिकल है त तल फाउन्डेसनबाटै, ताकि हामीले पछि धुरीलाई चाहिँ बाँध्न मिलोस्। त्यसरी के हुन्छ भने हावाहुरी चल्दा घरको छानाहरू उडाउने डर चाहिँ हुँदैन। र बाँकी कुरो तपाईँले प्लिन्थ हाइट डिसाइड गर्दा मिनिमम रोड लेभलभन्दा 1.5 फुटदेखि 2 फुट माथि उठाएर राख्नु होला, ताकि यसरी चाहिँ हामीले पछि गएर कुनै किसिमको समस्यामा नपरोस् घर होइन, पानी जम्ने समस्यादेखि लिएर इत्यादि समस्याहरू नपरोस्। कसै कसैले के हुन्छ भने घरको प्लिन्थ हाइट चाहिँ डाउन राख्छ, पछि गएर रोड लेभल उठ्यो होइन, अथवा छिमेकीहरू।
घरको प्लिन्थ हाइट धेरै उठाइदियो भने त्यो घर चाहिँ एकदम डाउन देखिने हुन्छ, त्यस्तो त्यस्तो समस्याहरू आउँछ। सो that तपाईँहरूले रोड लेभलभन्दा मिनिमम चाहिँ 1.5 फुट 2 फुट माथि उठाएर आफ्नो प्लिन्थ हाइट राख्नुहोस्। त्यसरी घर चाहिँ राम्रो पनि देखिन्छ र पछिसम्म सुरक्षित पनि रहन्छ। हस्, धन्यवाद। तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस्, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.